सातौं महाधिवेशनका क्रममा उपस्थित हुनुहुने यस सभाका सभाध्यक्ष, एनएमएसआरए केन्द्रका अध्यक्ष, साथै यहाँ उपस्थित हुनुहुने गण्यमान्य अतिथिहरू। एनएमएसआरए भनेको चाहिँ वास्तवमा अब मैले तपाईँहरूलाई खासै भन्नुपर्ने कुराहरू पनि होइन। यो श्रम ऐन 2000 ट्रेड युनियन ऐन 2049 अन्तर्गत दर्ता भएको संस्था हो। यो संस्था वास्तवमा भन्नुहुन्छ भने ट्रेड युनियन 2049को दफा 4 छ र यो संस्था छ, दफा 4 छैन यो संस्था छैन। हामीले यसमा के बुझ्नुपर्ने कुरा छ भने चाहिँ यो एनएमएसआरए भनेको चाहिँ कानुनद्वारा स्थापित भएको एउटा लिगल पर्सन हो। कानुनले जहिले पनि दुईटा पर्सनको व्याख्या गर्छ, एउटा लिगल पर्सन, अर्को भनेको नेचुरल पर्सन। लिगल पर्सन भनेको कानुनद्वारा स्थापित भएको र कानुन अनुसार नै चल्ने संस्था हो यो। र श्रम भनेको के हो भन्दा नेपालको संविधान 2072ले व्याख्या गरे अनुसार शारीरिक रूप अथवा बौद्धिक रूपमा रोजगारदाताप्रति समर्पित हुने व्यक्तिलाई अथवा समूहलाई, संस्थालाई श्रम भन्दछ। यो श्रमको बारेमा मैले छुटाउनै नहुने एउटा परिभाषा भारतका पूर्व राष्ट्रपति भिबी गिरीले भन्नुभएको छ, श्रम भनेको त्यस्तो कानुनी सिद्धान्तहरूको समूह हो जसले उद्योगबाट प्राप्त गर्ने नाफा र फाइदाहरूलाई उद्योगपति र मजदुरहरू बीच न्यायोचित वितरण लगायतका मजदुरको स्वास्थ्य, सुरक्षा र नैतिकतामा पर्ने हानिप्रद अवसरलाई संरक्षण गर्नेछ। वास्तवमा यो परिभाषाबाट कस्तो कुराहरू स्पष्ट हुन्छ भने श्रम भन्ने बित्तिकै अथवा श्रमिक भन्ने बित्तिकै उद्योगी, व्यापारी र श्रमिकहरूको बिचको अन्तर्सम्बन्ध र त्यो सम्बन्धले चाहिँ श्रमिकको हक हितका कुराहरू, स्थापनाका कुराहरू जोड दिने गरेको भेटिन्छ। साथसाथै हामीले भन्नुपर्दा यो श्रम ऐन कसरी विकास भयो त, श्रम ऐन के चाहिँ हो त, श्रम ऐन हामीलाई किन आवश्यक छ त, र हामी यसमा कटिबद्धता भएर यसमा हामी चाहिँ लाग्नुपर्ने यी कुराहरूलाई अनुसरण गर्नुपर्ने कुराहरू के चाहिँ हो त भन्ने कुरा चाहिँ म आज केही कुराहरू प्रश्न गर्न गइरहेको छु। हामीले श्रम ऐनको विकासक्रम हेर्ने हो भने करिब करिब तपाईँलाई यो आधुनिक रूपमा श्रम कानुनको विकासको आधारहरू आजको विश्वलाई दिने युरोपले दिएको महत्त्वपूर्ण योगदानको रूपमा लिन सकिन्छ, हेर्न सकिन्छ। युरोपमा विशेष गरेर 1315देखि लिएर 1321का बिचमा सबैभन्दा ठुलो चाहिँ महामारी भोकमरी परेको थियो, जसका कारणले युरोपभरमा तपाईँलाई करिब करिब त्यस समय 10देखि 25% मानिसहरू चाहिँ मृत्युवरण गर्नु परेको अवस्था थियो, जसमा ट्युबरकुलोसिस, निमोनिया लगायतका विभिन्न रोगहरूले सङ्क्रमण भएका थिए र धेरै मानिसहरूले मर्नु परेको कन्डिसन थियो। साथसाथै त्यसका साथसाथै हामीले अझै यो क्रमलाई पछ्याउँदै जाने हो भने झन्डै झन्डै 1347देखि लिएर तपाईँलाई 1351का बिचमा युरोपमा तपाईँलाई ब्ल्याक डेथ भन्ने एउटा एक किसिमको चाहिँ ठुलो महामारी भयो, जसको कारण थियो प्लेग। प्लेगले तत्कालीन समयमा करिब 5देखि 6 वर्षको बिचमा युरोपभरिमा करिब तपाईँलाई भन्नुहुन्छ भने झन्डै 40देखि लिएर 60% मानिसहरूले चाहिँ मृत्युवरण गर्नुपर्ने अवस्था थियो, जसका कारणले युरोपभरमा श्रमिकहरूको चाहिँ एकदमै हाहाकारी, श्रमिकहरूको अभाव, जस कारण चाहिँ श्रमिकको मूल्य त्यहाँबाट सुरु भएको मान्न सकिन्छ र पाउन सकिन्छ। बेलायतमा भएको ब्ल्याक डेथ अथवा ब्ल्याक डेथको सङ्क्रमण पछाडि बेलायतमा अथवा तत्कालीन युरोपमा श्रमिकहरूको अभाव र श्रमिकलाई मूल्य दिने अथवा भ्यालु दिनेका कुराहरू विकास भएको पाउन सकिन्छ, जसका साथसाथै 1349मा बेलायतको रोयल चार्टरद्वारा तपाईँलाई चाहिँ अर्डिनेन्स अफ लेबर भनेर एउटा एक्ट जारी अथवा अध्यादेश जारी गरेर श्रमिकले तिर्न सक्ने मूल्य, श्रमिकलाई खुसी हुने मूल्य, कृषि क्रान्तिले मानिसहरूले चाहिँ अथवा युरोपमा भएका कृषिजन्य उत्पादनहरूलाई चाहिँ आधुनिकीकरण गर्दै कृषिमा नयाँ नयाँ आयामहरू थप्दै श्रमिकहरूको पनि जोस र जागरको उजागर गर्दै तपाईँलाई त्यसपछि श्रमिकहरूको महत्त्व र भेल्यु त्यसमा पनि देख्न सकिन्छ। र 1750देखि 1760देखि लिएर 1840को समय युरोपलाई चाहिँ औद्योगिक क्रान्तिको युग भनेर भन्न सकिन्छ। कृषि क्रान्तिले उत्पादन गरेका र विकास गरेका चिज औद्योगिक क्रान्तिले त्यसलाई औद्योगिकरणमा रूपान्तरण गरी श्रमिकहरू अथवा उद्योग धन्दा र व्यापार व्यवसायलाई चाहिँ प्रष्ट पारेर अगाडि आएको पाउन सकिन्छ। जसका कारणले आजको युग अथवा आजको विज्ञान र प्रविधिको युगको आधार हामीले हेर्ने हो भने त्यसै औद्योगिक क्रान्तिलाई महत्त्वपूर्णका साथ लिन सकिन्छ। औद्योगिक क्रान्तिको समयमा श्रमिकहरूको अवस्था के थियो त, कस्तो थियो त भन्ने कुरा हामीले तत्कालीन समयका लेखहरू अथवा पुस्तकहरू, अभिलेखहरू अध्ययन गर्ने हो भने एकदमै निरीह अवस्था रहेको थियो। श्रमिकहरूको तपाईँलाई हक हितका त कुरै छैन, श्रमिकहरूको जीवनको सुरक्षाका अधिकारका आधारका कुराहरू केही छैन। श्रमिक भनेको चाहिँ बाल श्रमिक, महिला श्रमिक, न त्यहाँ श्रमिकको स्वास्थ्यका कुरा, न हक हितका कुरा, न केही कुराहरू पनि थिएनन्। त्यही नै तत्कालीन समयमा रबर्ट ओवन र तपाईँलाई चाहिँ डेनियल डेभिड जस्ता मान्छेहरू अथवा उद्योगपतिहरूले श्रमिकको हक हित दिनुपर्छ, श्रमिकहरूलाई स्थापना गर्नुपर्छ, श्रमिकका हक हितका कुरा गरेपछि न उनीहरूले राम्रो खालका प्रोडक्सनमा हामीलाई सहयोग गर्छन् भन्ने आवाजहरू तत्कालीन रबर्ट ओवन र डेभिड डेग्लिन जस्ता व्यक्तिहरूले गरेको पाउन सकिन्छ। आफै पनि रबर्ट ओवनले पनि आफै पनि एउटा टेक्सटाइल कम्पनीका मालिक स्कटल्यान्डमा थिए, जसले चाहिँ करिब 30,000 श्रमिकहरूलाई चाहिँ आफ्ना कम्पनीमा लाएर श्रमिकहरूको हक हितका बारेमा उनले पनि आवाज उठाएको हामी भेट्न सकिन्छ। सायदै श्रम कानुन हामीले पढिरहँदा, श्रम कानुनको आवाज उठाइरहँदा रबर्ट ओवनलाई विशेष गरेर श्रम कानुनका पिता पनि भन्ने गरिन्छ। हामीले श्रम आजको अवस्थामा आइपुग्न हामी श्रमिकहरूलाई अथवा हामीले पाउने अधिकारहरूको अवस्था के थियो भनेर हामीले खोजी गर्ने हो भने तिनै रबर्ट ओवन भन्ने व्यक्तिले करिब 1810मा उनले चाहिँ 8 घन्टा काम, 8 घन्टा आराम र 8 घन्टा मनोरञ्जन भन्ने आवाज तिनैले निकालिएको भेट्न सकिन्छ। साथसाथै 1818मा तपाईँलाई स्कटल्यान्डमा भएको एक्जिला क्यापिला कङ्ग्रेसमा कन्फरेन्समा त्यो चाहिँ विशेष गरेर औद्योगिक व्यक्तिहरूको चाहिँ एउटा कन्फरेन्समा चाहिँ तत्कालीन समयमा हामीले उद्योग सूचना राम्रो तरिकाले गर्छौँ भने श्रमिकहरूको पनि हक हित र श्रमिकहरूको पनि आवाज हामीले सुन्नुपर्छ। श्रमिकहरूलाई पनि हामीले निश्चित समय र उनीहरूको चाहिँ सोसियल सेक्युरिटीका कुरा पनि हामीले दिनुपर्छ भन्ने आवाज स्कटल्यान्डमा उठाएको पाउन सकिन्छ। साथसाथै आजको यो हाम्रो श्रमिक कानुन अथवा हाम्रो श्रमका कुराहरू, श्रमका आवाजहरू उठाउन आजको विश्वमा चाहिँ प्रवाह गर्न वास्तवमा रबर्ट ओवन र डेनियल डेभिड लेग्रान्डको सबैभन्दा ठुलो भूमिका रहेको भेट्न सकिन्छ। त्यसका साथसाथै औद्योगिक क्रान्तिमा बाल श्रम, महिला श्रम, न त्यो महिलाको हक हित, न उसले पाउने श्रमको मूल्य र यसका आवाजहरू हेर्दाखेरि हामीले विश्वमा कार्ल मार्क्सको इतिहासलाई हामीले चाहिँ सकारात्मक दृष्टिकोणले हेर्न सक्नुपर्छ। आजको विश्वमा मार्क्सवादलाई विशेष गरेर पार्टी र एउटा चाहिँ पोलिटिक्स गर्ने माध्यम बनाइएको पाउन सकिन्छ, तर वास्तवमा कार्ल मार्क्सको हामीले चाहिँ व्यक्तिगत रूपमा र तत्कालीन समयलाई एनालाइसिस गर्ने हो भने श्रमिकका हक अधिकार, तत्कालीन समय र व्यक्तिका सोसियल सेक्युरिटी र सोसियल वेलफेयरका लागि प्रयोग भएका कुराहरू मान्न सकिन्छ। आफैमा भन्नुपर्दा कार्ल मार्क्स आफै सिद्धान्तकार त होइनन्, तर उनले हेगेलका द्वन्द्ववाद, फायरबाखको तपाईँलाई चाहिँ भौतिकवाद र मोर्गनको मानव इतिहास सम्बन्धी र तत्कालीन अवस्थाको युरोपको चाहिँ आर्थिक अवस्था र श्रमिकको हक हित र श्रमिकको अवस्थाका बारेमा उनले कम्युनिस्ट म्यानिफेस्टो र कम्युनिस्ट सिद्धान्तहरूको विकास गरेको पाउन सकिन्छ। हामीले यो कुरा आजको दिनमा यो कुरा गर्दाखेरि यो कुन चाहिँ पार्टीको रहेछ यो भनिन्छ, तर त्यो वास्तवमा होइन। हामीले त्यो बुझ्नुपर्ने कुरा जरुरी छ। श्रम ऐनका कुराहरू विशेष गरेर हामीले हेर्ने हो भने तिनै रबर्ट ओवन भन्ने व्यक्तिले 1834मा ट्रेड युनियन भन्ने एउटा युनियन खडा नै गरेर श्रमिकको हक हितका बारेमा आवाज उठाएको पनि भेट्न सकिन्छ, जुन हाम्रा लागि हाम्रो ट्रेड युनियनको इतिहासमा अथवा श्रम ऐनको इतिहासमा महत्त्वपूर्ण पाटोको रूपमा लिन सकिन्छ। यसका साथसाथै तपाईँलाई श्रम ऐनको अथवा आजको आइएलओको फर्मेसन कसरी भयो त, यो किन आवश्यक त भन्ने Conference by Marx and Friedrich Engels 1864, 1864मा स्कटल्यान्डमा मार्क्स र एङ्गेल्सले गरेको चाहिँ विश्वका मजदुरहरूको हक हितका बारेमा, मजदुरहरूको युनिटीका बारेमा, मजदुरहरूको आवश्यकताका बारेमा र तत्कालीन अवस्थामा चाहिँ औद्योगिक क्रान्तिमा र विकासमा श्रमिकहरूलाई जबसम्म हित हुन सक्दैन, श्रमिकको चाहिँ सकारात्मक कुराहरू हुन सक्दैन, श्रमिकको उजागर हुन सक्दैन, तब औद्योगिक क्रान्ति सफल रहन सक्दैन, यो युग सफल हुँदैन भन्ने महत्त्वपूर्ण कुरा चाहिँ मार्क्सले तत्कालीन कन्फरेन्सले गरेको पाउन सकिन्छ। साथसाथै तपाईँलाई 1890मा International Labour Conference by German government, यो जर्मनीको बर्लिनमा भएको तपाईँलाई कन्फरेन्सले सबैभन्दा पहिलोपटक महिला तथा बालबालिकालाई काममा कति लाउने, महिलालाई कस्तो काम लाउने, बालबालिकालाई काममा लाउने कि नलाउने भन्ने महत्त्वपूर्ण रिजोल्युसनहरू पास भएको पाउन सकिन्छ। साथसाथै भूगर्भविद, खानीमा काम गरिने, कामको सीमा, काम कस्तो खालको लगाउने, श्रमिकलाई कस्ता खालका ज्याला दिने कुराहरू, साथसाथै हप्तामा एक दिन बिदा चाहिँ 1890को बर्लिन कन्फरेन्सबाट पनि पारित भएको पाउन सकिन्छ। साथसाथै तपाईँलाई बर्न कन्फरेन्स इन 1906, 1906को स्विजरल्यान्ड गभर्मेन्टले बर्न भन्ने ठाउँमा गरेको कन्फरेन्सबाट महिलाहरूलाई कामदारलाई काम गर्ने वातावरण दिनुपर्ने, कारखानामा व्हाइट फस्फोरस नामक तपाईँलाई एउटा विषादी प्रयोग गरिन्थ्यो, एउटा तत्त्व प्रयोग गरिन्थ्यो जसले चाहिँ कामदारलाई ठुलो समस्या हुन्थ्यो, त्यसबाट मुक्ति दिलाउन अथवा चाहिँ तत्कालीन त्यो कन्फरेन्स चाहिँ पास गरेको पाउन सकिन्छ। महिलाहरूलाई राति काम गर्न दिनु हुँदैन अथवा महिलाहरूलाई चाहिँ निषेध गर्नुपर्छ भन्ने कुराहरू पास भएको थियो भने अन्तर्राष्ट्रिय कन्फरेन्स तपाईँलाई 1913मा स्विस गभर्नमेन्टले गरेको थियो, जसमा उद्योगमा औद्योगिकरणबाट उठेका श्रमिक र श्रमिकहरूको समस्या र तत्कालीन श्रम कानुनमा देखिएको विभेद र यसमा चाहिँ आइएलओको स्थापना हुनुपर्छ भन्ने महत्त्वपूर्ण आवाज उठेको पाउन सकिन्छ। साथसाथै विश्वयुद्ध, पहिलो विश्वयुद्ध 1914देखि 1919को बिचमा, 1918को बिचमा भएको पहिलो विश्वयुद्धले विश्वमा भएको क्षतविक्षत, विश्वमा भएको तपाईँलाई चाहिँ यो भौतिक तपाईँलाई चाहिँ डिस्ट्रोयलाई यसलाई अब कसरी अगाडि सार्ने, श्रमिकहरूलाई कसरी चाहिँ अगाडि ल्याउने, श्रमिकको स्तर कसरी अगाडि बढाउने भन्ने कुरा भर्सलाइन ट्रिटी 1990का आधारमा 1919मा आइएलओको स्थापना भएको हो। आइएलओ वास्तवमा अहिलेको संयुक्त राष्ट्र सङ्घको मदर संस्था लिग अफ नेसनको यो आफ्नै अर्ग्यान, बडी अर्ग्यानको रूपमा काम गरेको थियो भने सन् 1946मा विशेष तपाईँलाई ट्रिटीद्वारा आइएलओ संयुक्त राष्ट्रसङ्घको पहिलो विशिष्टीकृत संस्थाको रूपमा स्थापना भएको थियो। साथसाथै 1966-69मा आइएलओ नोबेल शान्ति पुरस्कारबाट यसको चाहिँ अमूल्य कामका कारण यो तपाईँलाई संयुक्त राष्ट्र सङ्घले चाहिँ नोबेल शान्ति पुरस्कार प्राप्त गरेका थियो आइएलओले भने 1966बाट नेपाल आइएलओको सदस्य हुँदै आएको छ। नेपालमा भएका श्रम कानुनले आइएलओले निकालेका रेजोल्युसन अथवा चाहिँ विभिन्न कन्भेन्सनद्वारा जारी गरेका कुराहरू र तत्कालीन नेपालमा चाहिने इसेन्सियल कुराहरू नेपालको कानुन अथवा नेपालको सरकारले सधैँ तपाईँलाई रेटिफाइड गर्दै आएको पाउन सकिन्छ। नेपालले आइएलओका विभिन्न सन्धिहरू अनुमोदन गरेको छ। जस्तो तपाईँलाई हेर्नुहुन्छ भने साप्ताहिक बिदा आइएलओ कन्भेन्सन नम्बर 14 1921, ट्रेड युनियनको निर्माण र सौदाबाजी आइएलओ को सन्धि नम्बर 98 1949 र 154को 1981, समान ज्याला हुनुपर्छ भन्ने कुराहरू। पहिला पहिला महिला र पुरुषमा ज्यालामा पनि समानता थिएन। महिलाले चाहिँ त्यही काम गरेमा पनि ज्याला कम्ती दिने, पुरुषलाई त्यही काममा चाहिँ ज्याला जे बेसी दिने भन्ने अवधारणा चाहिँ ज्याला सम्बन्धी अवधारणा 1951को कन्भेन्सनलाई चाहिँ नेपाल सरकारले रेटिफाइड गरेको छ। जस्तो रोजगारी र कामको छनौटमा भेदभावको उन्मूलन, जस्तो यो जातको मान्छेले यो काम गर्ने, यो जातको मान्छेले यो काम गर्ने जस्ता चाहिँ एक किसिमको भेदभाव थियो, यो पनि नेपालले एप्रुभ गरेको छ। न्यूनतम पारिश्रमिक, यो हाम्रो अहिले नेपालको तपाईँलाई श्रम ऐनले पनि अब राखेका छ। जस्तो मान्छे श्रमिकलाई चाहिँ कति ज्याला दिने र त्यो ज्यालाले सस्टेन हुन सक्ने कि नसक्ने भन्ने कुरा चाहिँ तत्कालीन वस्तुस्थिति, तत्कालीन समाज, तत्कालीन महँगीको बुझेर पनि न्यूनतम श्रम पारिश्रमिकको व्यवस्था पनि आइएलओले गरेको छ। निकृष्ट बाल श्रमको उन्मूलन, श्रम गर्दै गर्दा कति उमेरका मान्छेलाई श्रममा चाहिँ लिनुहुने, कस्तो खालको श्रममा कस्ता खालका मान्छे लिनुपर्ने भन्ने एक किसिमको चाहिँ आइएलओको रिजोल्युसन पनि पास गरेको पाउन सकिन्छ भने आइएलओ कन्भेन्सन 169 ले चाहिँ जनजातिका अधिकारहरू, जनजातिका चाहिँ आधारहरूलाई पनि यो रिजोल्युसन पनि नेपाल सरकारले पास गरेको छ। श्रम सम्बन्धी व्यवस्था र मानवाधिकार सम्बन्धी विश्वव्यापी घोषणापत्रमा हामीले हेर्ने हो भने कामदारको हैसियत सम्बन्धी अधिकार धारा 1, 4, 6 मा व्यवस्था छ भने काम सम्बन्धी अधिकार धारा 23 को 1 र धारा 4 मा व्यवस्था छ। ज्याला र जीवनस्तर सम्बन्धी अधिकार धारा 23, 2 र 3 मा व्यवस्था छ भने ट्रेड युनियन खोल्न पाउने अधिकार, हामीले ट्रेड युनियन खोलेर हाम्रा अधिकार स्थापना गर्ने, संरक्षण गर्ने र हाम्रा मारमा परेका श्रमिकहरूलाई चाहिँ अधिकारबाट विहीन गर्न नपाउने यो व्यवस्था हामीले यहाँ मात्र होइन, युनिभर्सल डेक्लरेसन अफ ह्युमन राइटले पनि व्यवस्था गरेको छ।
के बनाउन आँट्यो? डिजाइन
साथसाथै उद्योग व्यवसायमा अथवा औद्योगिकमा काम गर्ने महिला श्रमिकहरूको मातृत्वको स्थापना र संरक्षण सम्बन्धी अधिकार विशेष गरेर संयुक्त राष्ट्रसङ्घको विश्वव्यापी घोषणापत्रको धारा 25(2 ले व्यवस्था गरेको छ।
सिसी क्यामेरा
नेपाललाई हामीले हेर्ने हो भने नेपालमा श्रम र श्रम कानुनको आधारलाई हेर्ने हो भने विशेष गरेर प्राचीन कालमा हाम्रो नेपाली समाज धर्मशास्त्र, मनुस्मृति, शुक्रनीति आदिका कारणबाट पनि हाम्रो समाज चलेको थियो, जसका कारणबाट श्रमिकलाई वास्तविक न्याय दिनुपर्छ, वास्तविक श्रम दिनुपर्छ, श्रमको मूल्य चुकाउनुपर्छ भन्ने आधारहरू भेट्न सकिन्छ भने मुलुकी ऐनको 1910 मा पहिलोपटक नेपालमा श्रम कानुन सम्बन्धी चिज चाहिँ कोडिफाइड गरेको भेट्न सकिन्छ, जसमा झारा खेताराको महल, कमरा कमारीको महल, बिरामी चाकर गर्ने निकाल्नेको महल, दर्द दबाको महल, सिधा दिन्या र सडक खेदाउन्डाको महल भनेर पनि श्रम सम्बन्धी आधारहरू देखा मेन्सन गरेको भेट्न सकिन्छ। नेपालको हाम्रो श्रम ऐन अथवा हामी श्रमिकहरूको अधिकारको मुख्य स्रोत के हो त नेपालमा भन्दा नेपालको संविधान 2072, नेपालको संविधान 2072 को धारा 33 ले रोजगारीको हक, हामीले रोजगारी पाउन सक्नुपर्छ। कुनै जात, धर्म, पेसा, व्यवसाय, स्तर, उमेरका आधारले हामीले चाहिँ रोजगारीबाट उन्मुक्ति हुनु हुँदैन भन्ने आधार मौलिक हकको रूपमा व्यवस्था गरेको छ भने धारा 34 मा श्रम सम्बन्धी हकको व्यवस्था गरेको छ। हामीले उपधारा 2 मा सामाजिक सुरक्षाको हक, अहिले भर्खरै नेपाल सरकारले सामाजिक सुरक्षा सम्बन्धी ऐन जारी पनि गरेको छ र जसमा चाहिँ सामाजिक सुरक्षाको हक व्यवस्था गरेको छ। साथसाथै धारा उपधारा 3 मा ट्रेड युनियन खोल्ने, सहभागी हुने र सौदाबाजी गर्ने हाम्रो हकलाई चाहिँ नेपालको संविधान 2072 ले मौलिक हकमा संरक्षित गरेको छ। हामी कस्ता खाले श्रमिक हौँ त भन्दा हामी कतिपय ठाउँमा बौद्धिक श्रम र कतिपय ठाउँमा शारीरिक श्रम प्रयोग गरेर गर्ने श्रमिक हौँ र हाम्रा अधिकारको स्थापना र हाम्रो अधिकारको प्रत्यायोजन विशेष गरेर श्रम ऐन 2074 र ट्रेड युनियन 2049 ले गरेको छ। हामी एनएमएसआरएमा भइसकेपछि हामीले खोज्नुपर्ने अधिकारहरू के के हुन् त भन्दाखेरि विशेष गरेर कतिपय साथीहरूको अझै पनि कम्पनीहरूले अथवा श्रम गरेको ठाउँमा न्यूनतम 6 महिना कटिसकेपछि तपाईँलाई परीक्षणकाल समाप्त भएको कानुनले मान्दछ, तर कतिपय अवस्थामा परीक्षणकाल नसकेको कुरा भेट्न सकिन्छ। यो कुरामा साथीहरू चाहिँ स्पष्ट हुनुपर्ने, जानकारीमा रहनुपर्ने जस्तो मलाई लाग्छ। साथसाथै दफा 21 ले के भन्छ भने काम गर्ने समयको व्यवस्था। हेर्नुहोस् कस्तो हुन्छ भने हाम्रो प्रकृति पनि त्यसै, अब बिहान बेलुका हामीले चाहिँ फुर्सदमा अस्पतालमा गएर डाक्टरहरूको फुर्सदको समय निकालेर हामीले हाम्रो काम गर्नुपर्ने एउटा हाम्रो पेसा छ। यो पेसा विशेष गरेर हामीले भन्ने हो भने हामीले कम्पनीहरूमा चाहिँ त्यो काम गर्ने समय तोक्न अथवा चाहिँ अस्पतालहरूमा गएर हामीलाई विशेष समय छुट्याउन हामीले संस्थागत रूपमा पहल गर्न सक्छौँ।
उल्टो भयो। खै खै यता पनि, यता पनि, यता नि देखाउँ।
यो चाहिँ एनएमएसआरए नेपालले चाह्यो भने गर्न सक्ने कुरा हो। कहिलेकाहीँ भेटिन्छ हाम्रो पेसामा बिहान 7 बजेदेखि निस्केर बेलुका 11 बजीसम्म काम गरेको भेट्न सकिन्छ, तर त्यो हामीले काम गर्ने समयलाई तुलना गर्ने हो भने चाहिँ तपाईँले अहिले तोके जस्तो छ त छैन।
रोशनजी
यसमा हामी साथीहरू जागरुक हुनुपर्छ।
यता यता गर न, सेल्फी हो नि त।
एनएमएसआरए नेपालका माध्यमबाट चाहिँ यो विशेष गरेर विभिन्न जस्तो अस्पतालहरूको सङ्गठन एनएमए भयो र अन्य चाहिँ सङ्घ संस्थामा हामीले चाहिँ हाम्रो चाहिँ माग राख्न सक्छौँ, मागहरू हामी जारी राख्न सक्छौँ, त्यो हामी प्रयोग गर्न सक्छौँ। साथसाथै हामीले दफा 36 मा विशेष गरेर के छ भन्नुहुन्छ भने वार्षिक तलब र ग्रेडको व्यवस्था। कतिपय साथीहरूलाई तलब ग्रेड कसरी बढाउने, के बढाउने, कुनै कुनै साथीहरू वर्षौँदेखि त्यही तलब ग्रेडमा काम गरेको पाउन सकिन्छ, तर त्यो होइन। यसमा हामी कन्सियस हुनुपर्छ। हरेक वर्ष चाहिँ तलबको ग्रेड बढ्नुपर्छ भने कानुनी व्यवस्था छ भने त्यसमा हामीले लड्न सक्नुपर्छ, संस्थागत रूपमा, व्यक्तिगत रूपमा, व्यवहारिक रूपमा। साथसाथै हामीले हेर्ने हो भने यसपालि श्रम ऐन 2074बाट चाहिँ उपदानको व्यवस्था पनि गरेको छ। दफा 54 हामीले केही छ यो उपदान विषय गरेर हामीले खाई पाइहालेको तलबको 8.33% हरेक महिना कम्पनीले चाहिँ हाम्रो उपदानको रूपमा चाहिँ हरेक महिना संरक्षण गरिदिनुपर्ने कानुनी व्यवस्था छ। यसमा पनि हामी सचेत हुनुपर्ने जरुरी म देख्दछु। साथसाथै हामीले दफा 54 औषधि उपचार सम्बन्धी व्यवस्था, कतिपय कम्पनीमा त मैले सुनेको छु बिमा नै छैन। अब यो दुःख लाग्दो कुरो, अब हाम्रो पेसा अब ट्राभल गर्नुपर्छ, कहिले गाडीमा कहिले बाइकमा, कहाँ एक्सिडेन्ट होला, के होला, कसो होला। अब हाम्रो यङ अथवा के भने यो फर्टाइल एज अथवा इनर्जेटिक एज चाहिँ कम्पनीलाई सुम्पाएको छौँ। अब हाम्रो केही दुर्घटना हुँदा बिमा पनि छैन, केही पनि छैन भने यसमा हामी कन्सियस हुने कि नहुने? हुने। जुन कम्पनीमा छ ठिकै छ, जुन संस्थामा छैन हामी कन्सियस हुनुपर्ने जरुरी म देख्दछु। साथसाथै औषधि उपचार बिमा, यो औषधि उपचारको कुरो गर्दा भर्खरै केही समय अगाडि भदौ 21 गते बिर्तामोडको पुलिस चौकीको घटना, अब यो बिर्तामोड एनएमएसआरएको साथीहरूलाई सबैलाई थाहा नै होला। हामीले चाहिँ औषधि उपचार बिमा र तपाईँलाई दुर्घटना बिमाको कुरो गर्दा पुलिस चौकीसम्म पुग्नु परेको अवस्था थियो। झन्डै हामी त श्रम अदालत चाहिँ पुग्नु परेन, अब त्यसमा चाहिँ खुसी मान्नुपर्छ, के गर्ने, यस्तै छ हालत थियो होइन। अब यसमा पनि हामी कन्सियस हुनुपर्ने चाहिँ म अब देख्दैछु होइन। अब साथै भन्नुपर्दा पारिश्रमिक र अन्य सुविधा सम्बन्धी व्यवस्था, जस्तो हामीले कम्पनीमा पारिश्रमिक र अन्य सुविधा भन्नाले जस्तो हामी बाइक लैजान्छौँ भने बाइकको सर्भिसिङका कुराहरू, हामी काहीँ कम्पनीका लागि भाडामा छौँ भने जस्तो तपाईँ रेन्टका व्यवस्थाहरू, त्यो पनि कम्पनीले अथवा इम्प्लोइले अथवा रोजगारदाताले त्यो व्यवस्था गर्नुपर्ने कानुनी व्यवस्था छ। यसमा हामी सचेत हुनुपर्ने कुरा म देख्दछु। र सरुवा सम्बन्धी व्यवस्था, विशेष हाम्रो एनएमएसआरएमा के छ भने कम्पनीहरूले चाहिँ अब पेनान्टेसन सरुवा बढुवा गर्ने गरेको देख्छु, तर यसमा हामीले बुझ्नुपर्ने कुरा के छ भने सरुवा गर्ने र गराउने भन्ने पनि कानुनी व्यवस्था छ। कम्पनीले चाहिँ अब यसो केटालाई यसलाई व्यवस्था गरौँ न, यसलाई निकालिदिउँ न, यसको अब देखाइदिउँ यसलाई, यसले अलि धेरै बोल्यो, यसले अलि धेरै अब पोलिटिक्स गर्यो, यसलाई निकालिदिउँ भन्ने व्यवस्था चाहिँ सरुवा गर्ने चलन छ। यसमा पनि साथीहरूले बुझ्नुपर्ने कुरा छ। यसमा सरुवा बढुवा अथवा स्थानान्तरण गर्ने कुरा पनि कानुनी विशिष्ट व्यवस्था छ। हामीले यो कुरा चाहिँ सचेत हुनुपर्छ र यही अनुसारै हामीले कलेक्टिभ बार्गेनिङ अथवा सौदाबाजी गर्नुपर्ने आवश्यकता म आजका साथीहरूलाई देख्दछु। साथसाथै तपाईँलाई सामूहिक विवाद र सौदाबाजी सम्बन्धी व्यवस्था जुन परिच्छेद 19 श्रम ऐन 2074को परिच्छेद 19मा यो व्यवस्था गरेको छ। हामीले कतिपय कुराहरूमा हामीले यो लिगल पर्सन हुँदाहुँदै हामीले कानुनी अभ्यास गर्दा गर्दै कानुनी व्यवहारहरूमा प्रस्तुत हुँदाहुँदै कहिलेकाहीँ सौदाबाजी गर्ने तरिका हाम्रो गलत रहेको देखिन्छ। हामी सौदाबाजी गर्ने कसरी गर्ने त? हाम्रा अभ्यासहरू लिगल हुनुपर्छ, व्यवहारिक हुनुपर्छ। अदालतमा जाँदा र श्रम अदालतमा जाँदा पनि ती हाम्रा कुराहरू न्यायालयले पनि फ्याँक्ने आधारहरू हुनु हुँदैन। यसमा हामीले सबैभन्दा पहिला कानुनी ज्ञानको जान्नु आवश्यक छ, कानुनी ज्ञानको दायरा बढाउनु आवश्यक देख्छु। जसरी मलाई के लाग्छ भने जसरी हामी कुनै पनि धर्ममा छौँ, जस्तो क्रिस्चियन धर्ममा छौँ भने बाइबल त्यसको ग्रन्थ, त्यसको विचार अथवा त्यसको विचार प्रदायक
रेकर्ड मात्रै हो, लाइभ होइन, लाइभ होइन, लाइभ यता।
हो भने तपाईँलाई हिन्दू धर्ममा जसरी वेद छ त्यसरी नै हाम्रो श्रमिकहरूको चाहिँ के छ भने श्रमिकहरूको चाहिँ हक अधिकारको प्रदायक संस्था भनेपछि श्रम ऐन हो, हाम्रो वेद हो। हामीले यसलाई अनुसरण गर्नुपर्छ, यसलाई अभ्यास गर्नुपर्छ, यसलाई व्यवहारमा उतार्नुपर्छ। साथसाथै म साथीहरूलाई के पनि भन्न चाहन्छु भने हामी ट्रेड युनियन एनएमएसआईमा रहँदै गर्दा हाम्रा अभ्यासहरू व्यवहारिक हुनुपर्छ। हामीले ट्रेड युनियन ऐन र लेबरलाई ललाई अनुसरण गर्दै हामी अघि बढ्नुपर्छ। यो आजको आवश्यकता हो र भोलिको आवश्यकता हो। यति भन्दै साथीहरूलाई यस तपाईँलाई सातौँ महाधिवेशन सभ्य र भव्यका साथ होस्।